अत्यन्तै गैर कानुनी कार्य गर्नेहरूलाई रोक्यो प्रहरीले, त्यसकारण प्रहरीको हस्तक्षेप सर्व। प्रहरीको आइजिपीलाई आफ्नो कार्यकाल सकिएर रिटायर भएको एक घन्टाभित्र पुर्जी काटियो। पुर्जी काटियो अर्थात् एरिया हदको सूचना, के को सूचना, बयान दिन बोलाउने आदि इत्यादि सुरु। कहीँ पनि प्रहरी प्रधानमन्त्रीले सञ्चालन गर्दैन, सेना परिचालन गरिएको थिएन। जसलाई सेना परिचालन भन्छ त्यस्तो गरिएको थिएन। प्रहरी परिचालन जहाँ जहाँको सुरक्षाको जिम्मा दिएको हुन्छ त्यहाँको जसरी पनि सुरक्षा गर्ने जिम्मा यथोचित ढङ्गले प्रहरीलाई जिम्मा दिएर त्यसमा एक्सन गर्ने अधिकारसहित प्रहरी राखेका हुन्छ। त्यसमा गृहमन्त्रीलाई पनि तत्काल जानकारी हुँदैन, किनभने त्यति बेला आदेश आइजिपीसँग पनि लिनु पर्दैन। त्यहाँको परिस्थिति अनुसार त्यहाँको कमान्डरले फैसला गर्ने हो र आत्मसुरक्षा पनि गर्ने हो अनि सरकारी सम्पत्तिको पनि सुरक्षा गर्ने हो, हतियारको पनि सुरक्षा गर्ने हो। यति बुझ्दा बुझ्दै मन्त्रीलाई पुर्जी काट्ने, प्रधानमन्त्रीलाई पुर्जी काट्छौँ भनेर हल्ला चलाउने, इन्टरभ्यूका इन्टरभ्यू दिने पछिका इन्टरभ्यू, बीबीसीमा इन्टरभ्यू, अन्त कहाँ कहाँ इन्टरभ्यू, छानबिन गर्न गएको भनेको छ, कारवाही गर्छौँ गर्छौँ भनेर इन्टरभ्यू गरेको छ। यो इलेक्सनको वातावरण बनाएको हो र? अस्ति राष्ट्रपतिजी कहाँ कुराकानी भएपछि पनि कुनै परिस्थितिमा फेरबदल भएको छैन। परिस्थिति ज्यूका त्यौँ छ। निर्वाचन गर्ने मोटिभ त्यसपछि पनि सरकारको कतै अलिकति सप्रिन्छ कि आंशिक रूपमा पनि सप्रिन्छ कि भनेको देखिएन। त्यसो भएर यो परिस्थिति सप्रियो, निर्वाचन हुन्छ देखिँदैन, किन निर्वाचनको वातावरणै बनेको छैन, बनाउनेतिर सरकारको ध्यान केन्द्रित भएको देखिँदैन। हामी जस्तो परिस्थिति आइपर्छ, निर्वाचनको परिस्थिति बनाउँछ सरकारले, निर्वाचन गराउँछ सरकारले, हामी निर्वाचनमा सहभागी हुन्छौँ, बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ।
सब्सक्राइब गर्नुभयो?